अबको यस्ता ठुला ठुला माछाहरू पक्राउ गर्दै जाँदाखेरि चाहिँ केही हदसम्म त उनीहरूलाई पनि धन्यवाद दिने हो कि?
केही हदसम्म होइन त, हृदयदेखि धन्यवाद। पशुपतिनाथको आशीर्वाद रहन्छ, नेपाली जनताको साथ रहन्छ। म उनको विरोधमा होइन, म फेरि पनि भन्दैछु, असल सहयोगदाताको रूपमा म अगाडि आउँछु, तर यसलाई निरन्तरता दिनु पर्यो। रविजी, तपाईँ इतिहासमा सबैभन्दा भाग्यशाली युवा नेताको रूपमा उदाउनु भयो। राजनीतिमा आएको एक वर्षमा गृहमन्त्री, 1.5 वर्षमा दुईचोटि गृहमन्त्री हुनुभयो। यो देशका भ्रष्टाचारीमा सबैभन्दा बढी नाम कलिएका नेताहरूले रोस्टममा उभिएर रवि विरुद्ध बोलेका आवाजहरू विरुद्ध बोलेको खनिनुभयो। केपी ओलीले भन्नुभयो कुनै छानबिन गर्नु आवश्यक छैन रवि लामिछानेमाथि, रवि लामिछानेले जे गरेछन् सही गरेछन्, उनलाई हाम्रो साथ छ भन्नुभयो। प्रचण्डले के भन्नुभयो देख्नु भएन, रविमाथि कारवाही गर्ने वा छानबिन गर्ने कुनै आधारै छैन भनेर बालबाला प्रधानमन्त्री र गठबन्धनको सबभन्दा ठुलो पार्टीका नेताले बोलिसकेपछि योभन्दा सजिलो नेपालको इतिहासमा कसैले कहिले कुनै पनि गृहमन्त्रीलाई थिएन। कराब झ्याप पारेर उम्किनै नदिनु। जसरी भाग्दा भाग्दै माओवादी उपाध्यक्ष, भूतपूर्व सभामुख, भूतपूर्व गृहमन्त्री, भूतपूर्व उप प्रधानमन्त्री कृष्णबहादुर महरालाई समात्नुभयो नि, प्रचण्डले ग्रिन सिग्नल दिए नि, त्यसै गरी
उहाँले त पार्टीबाट राजीनामा दिउँ सभा महराज्यू भनेर पनि भनिसकेको अवस्था छ।
होइन, प्रचण्डले अब छोड्नेवाला छैनन्। तपाईँलाई यसको पर्दा पछाडिको ग्रान्ड डिजाइनर नै प्रचण्ड हुन् क्या। काङ्ग्रेसबाट यही सहयोगको आश गरेका थिए प्रचण्डले, तर हरेक भ्रष्टाचारमा आर्जु देउवाको नाम मुछिने, हरेक भ्रष्टाचारमा शेरबहादुर देउवाकै नाम मुछिने, अनि यिनीहरू दुईजना आफू मुछिने गरी कुनै कारवाही नै गर्न नदिने। हुँदा हुँदै मन्त्रीहरू पनि गनाउन थालिसकेपछि मन्त्री पनि नहटाएपछि न गठबन्धन नै चेन्ज गर्नु परेको। प्रचण्डले आफू मरेर भए पनि गर्छन्, बाँकी राख्दैनन्, राजीनामा पनि दिँदैनन्। यिनले गर्न खोजेको कुरा नारायण काजीको पालामा गर्न खोजेको हुन्, काङ्ग्रेसले रोकेको हो नि त। नभए त आर्जु देउवा अहिले भित्र जेलभित्र थिइन् नि, इन्डियाको आशीर्वाद लिन गएको अहिले मलाई अहिले भागेको त हो, पहिले पनि भागेको थिइन् उनी। प्रचण्डले मलाई समाउँछ भनेर पहिले पनि उनी सिङ्गापुर हुँदै जापान हुँदै अमेरिका पुगेको थिइन्। आज यो सरकार परिवर्तनसँगै उहाँहरू कहाँ हुनुहुन्छ? मुसाको पालभित्र लुकिसक्नुभयो। यस्ता धेरै भ्रष्टहरूको निन्द हराम भएको छ अहिले। दिल्लीको आशीर्वाद लिन गएको भन्ने समाचार आइसक्यो। सरकार परिवर्तन गर्ने उनको पहिलो ऊ नसके भने कम्तीमा मलाई जेल नहाल्नको लागि चाहिँ नेपाल सरकारलाई तपाईँहरूले दबाब दिनु पर्यो प्रभु भनेर गएका हुन्। यो कस्तो खालको राजनीति हो नेपाली काङ्ग्रेसको? नेपाली जनतालाई चुसेको पैसा हो त्यो उसको, विनोद चौधरीको। पुस्ता अगाडिको हिस्ट्री हेर्नु न, विश्वको फोर्ब्स पत्रिकाको 100 जना धनाढ्यभित्र पर्ने त्यस्तो के चाहिँ यिनले नेपालमा व्यापार गरे त? लुटको धन्दा गरेका छन्, नेपाली सम्पत्ति कब्जा गरेका छन्। अरुण चौधरीको कुराहरू बाहिर आइसक्यो, अर्को एउटा मन्दिरको कुरा बाहिर आइसक्यो, बाल मन्दिरको कुराहरू बाहिर आइसक्यो। यिनीहरू नेतासँग सेटिङ गरेर विदेशीको आशीर्वादमा यो देशमा लुटको धन्दा मचाएर व्यापार गरिरहेका थिए र नाम मुछेका जति बालुवाटार जग्गा प्रकरणमा जसको नाम मुछेछ एक नम्बरमा विष्णु पौडेललाई थुन्नुपर्छ। माओवादीले कृष्णबहादुर महरालाई दिन्छ भने एमाले विष्णु पौडेललाई दिनु पर्दैन? केपी ओलीले भाँजो हाल्नु हुँदैन यहाँ। तिमीहरूका नाङ्गा नाचहरू यही देख्छ नेपाली जनताले अब। र प्रचण्डले छोड्दैनन्, रविले पनि छोड्दैनन्। जस्तै बदनाम नामहरूलाई अब हटाएर बदनाम नभएकाहरूलाई नेपाल नेकपा एमालेमा अगाडि बढाउने योजनामा छन् भन्ने सुन्छु म केपी ओली।
जस्तो अहिले सरकार अस्तिको दिनसम्म चाहिँ दिपेश पुन मात्रै पक्राउ पर्दै गर्दाखेरि चाहिँ यो देखाउने मात्रै हो, अब केही हुँदैन भन्ने कुरा हजुरले गर्नुभएको थियो, किनकि यो व्यवस्थामा गाह्रो छ भन्नुभएको थियो तपाईँले। त्यो भन्दै गर्दा अहिले पूर्व सभामुख महरा पनि पक्राउ परिसकेको अवस्था छ र कङ्ग्रेस सभापति शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीज्यूको पत्नीलाई पनि छानबिनमा तान्ने भनेर भित्री रूपमा छलफल भइरहेको भन्ने कुरा समाचारहरूमा आइरहेको अवस्था छ। अबको यस्ता ठुला ठुला माछाहरू पक्राउ गर्दै जाँदाखेरि चाहिँ केही हदसम्म त उनीहरूलाई पनि धन्यवाद दिने हो कि?
कसलाई?
रवि लामिछाने प्रधानमन्त्री प्रचण्ड
केही हदसम्म होइन त, हृदयदेखि धन्यवाद। पशुपतिनाथको आशीर्वाद रहन्छ, नेपाली जनताको साथ रहन्छ, तर यो कन्टिन्युटी हुनु पर्यो, यसलाई निरन्तर दिनु पर्यो, बुझ्नुभयो नि। अनि अघिल्लो कार्यकाल जस्तो एक महिनाभित्र निर्मला पन्तलाई समात्छु भन्ने अनि नसमात्ने, सुन्नुहोस्, निर्मला पन्तको अपराधीलाई समात्छु भन्ने नसमात्ने, अनि इँटा रोटाहरूको त्यो के अरे क्रसरहरूको त्यो फाइल खोल्छु भन्ने नखोल्ने, अन्य कुराहरूमा गरे जस्तो यसपालि भयो भने चाहिँ अब नेपाली जनताले माफ दिँदैनन्। म उनको विरोधमा होइन, म फेरि पनि भन्दैछु, उनको सबैभन्दा असल सहयोगदाताको रूपमा म अगाडि आउँछु, तर यसलाई निरन्तरता दिनु पर्यो। तपाईँलाई रविजी, तपाईँ इतिहासमा सबैभन्दा भाग्यशाली युवा नेताको रूपमा उदाउनु भयो। एक वर्षभित्र गृहमन्त्री बन्नुभयो, राजनीतिमा आएको एक वर्षमा गृहमन्त्री, 1.5 वर्षमा दुईचोटि गृहमन्त्री हुनुभयो। सुन्नुहोस् है, दुई दुईचोटि सांसदमा जित्नुभयो। तपाईँभन्दा भाग्यमानी कोही छैन। त्यति मात्रै होइन, यो देशका भ्रष्टाचारीमा सबैभन्दा बढी नाम कलिएका नेताहरूले आज रोस्टममा उभिएर रवि विरुद्ध बोलेका आवाजहरू विरुद्ध बोलेको खनिनुभयो। केपी ओलीले भन्नुभयो कुनै छानबिन गर्नु आवश्यक छैन रवि लामिछानेमाथि, रवि लामिछानेले जे गरेछन् सही गरेछन्, उनलाई हाम्रो साथ छ भन्नुभयो। सुन्नुहोस्, प्रचण्डले के भन्नुभयो देख्नु भएन, हामीले सारा कुरो बुझ्यौँ, नेपाल प्रहरीसँग हामीले बुझ्यौँ, रविमाथि कारवाही गर्ने वा छानबिन गर्ने कुनै आधारै छैन भनेर बालबाला प्रधानमन्त्री र गठबन्धनको सबभन्दा ठुलो पार्टीका नेताले बोलिसकेपछि योभन्दा सजिलो नेपालको इतिहासमा कसैले कहिले कुनै पनि गृहमन्त्रीलाई दिएन। अब तपाईँलाई सजिलो भएको छ रविजी, कराब झ्याप पारेर उम्किनै नदिनु। जसरी भाग्दा भाग्दै माओवादी उपाध्यक्ष, भूतपूर्व सभामुख, भूतपूर्व गृहमन्त्री, भूतपूर्व उपप्रधानमन्त्री कृष्णबहादुर महरालाई समात्नुभयो नि, प्रचण्डले ग्रिन सिग्नल दिए नि, त्यसै गरी
उहाँले त पार्टीबाट राजीनामा दिनुहोस् सभा महराज्यू भनेर पनि भनिसकेको अवस्था छ।
होइन प्रचण्डले अब छोड्नेवाला छैनन्। तपाईँलाई यसको पर्दा पछाडिको ग्रान्ड डिजाइनर नै प्रचण्ड हुन् क्या। र काङ्ग्रेसबाट यही सहयोगको आश गरेका थिए प्रचण्डले, तर हरेक भ्रष्टाचारमा आर्जु देउवाको नाम मुछिने, हरेक भ्रष्टाचारमा शेरबहादुर देउवाकै नाम मुछिने, अनि यिनीहरू दुईजना आफू मुछिने गरी कुनै कारबाही नै गर्न नदिने। हुँदाहुँदै मन्त्रीहरू पनि गनाउन थालिसकेपछि मन्त्री पनि नहटाएपछि न उनले अन्ततोगत लास्टमा गठबन्धन नै चेन्ज गर्नु परेको। उनी यसपालि चाहिँ प्रधानमन्त्री काम गर्न आएका हुन् र उनी, म तपाईँलाई आज ठोकुवा गरिदिनु भनिदिन्छु, प्रचण्डको म प्रशंसा गर्दिनँ, उनले यो देशलाई धेरै पछि धकेले, तर अब जे गरिरहेछन् अहिले प्रचण्डले आफू मरेर भए पनि गर्छन्, अब बाँकी राख्दैनन् र राजीनामा पनि दिँदैनन्। केपी ओलीले निउ खोज्यो भने अब प्रचण्ड पछि हट्नेवाला छैन, किनकि यिनले गर्न खोजेको कुरा नारायण काजीको पालामा गर्न खोजेको हुन्, काङ्ग्रेसले रोकेको हो नि त। नभए त आर्जु देउवा अहिले भित्र जेलभित्र थिइन् नि, हँ तपाईँको भूतपूर्व गृह
उहाँलाई त छानबिनमा पनि ल्याइएन नि त्यत्रो चर्चाको विषय भन्दा पनि।
अब ल्याउँछ नि त। किन टाप कसेको त इन्डिया, किन हार गुहार गर्न निस्के कि आर्जु देउवा इन्डिया?
आर्जु देउवा
इन्डियाको आशीर्वाद लिन गएको अहिले। कम्तीमा मलाई
नेपालबाट भागेको अवस्था हो त्यसो भए।
भागेको त हो, पहिले पनि भागेको थिइन् उनी। प्रचण्डले मलाई समाउँछ भनेर पहिले पनि उनी सिङ्गापुर हुँदै जापान हुँदै अमेरिका पुगेकी थिइन्। एकचोटि दिल्लीबाट ब्याक भइन्, दुई दुईचोटि पहिले पनि भागेको हुन्, अहिले पनि भागिसकेका छन्। मन्जु खाँड देख्नुहुन्छ? संसदमा हुनुहुन्थ्यो आज? हुनुहुन्थ्यो? देख्नुभयो तपाईँहरू कसैले पनि? मैले देखेँ जस्तो लागेन, मैले त हेरेको थिएँ। उनीहरू चर्को चर्को स्वरमा बोल्ने मान्छेहरू, मिडियामा जो अहिले छाइराख्ने मान्छेहरू, आज यो सरकार परिवर्तनसँगै उहाँहरू कहाँ हुनुहुन्छ? मुसाको पालभित्र लुकिसक्नुभयो। यस्ता धेरै भ्रष्टहरूको निन्द हराम भएको छ अहिले। सुन्नुहोस्, दिल्लीको आशीर्वाद लिन गएको भन्ने समाचार आइसक्यो।
आर्जु देउवा दिल्लीको आशीर्वाद लिन नेपालबाट भागेर जानुभएको
आर्जु देउवा सुन्नुहोस् न, कम्तीमा सरकार परिवर्तन गर्ने उनको पहिलो ऊ नसके भने कम्तीमा मलाई जेल नहाल्नको लागि चाहिँ नेपाल सरकारलाई तपाईँहरूले दबाब दिनु पर्यो प्रभु भनेर गएका हुन्।
खै बाँदर व्यवस्थापनको हो कि समथिङ के के भन्ने सुनिरहेको थियौँ हामी।
बादर व्यवस्थापन आफ्नै व्यवस्थापन गरे भइहाल्यो नि। मूल्याङ्कन बादर र उनीमा नेपाली जनताले कसलाई बढी मूल्याङ्कन गर्छ भन्दा पशुपतिको बादरलाई बढी मन पराउँछन् नि, बुझ्नु भएन? अनि आफ्नो व्यवस्थापन गर्ने त्यो बादर सायद आफै हो कि, किनभने आशीर्वाद लिन गएका छन्। यहाँ छिसिक्क अप्ठ्यारो पर्ने बित्तिकै दिल्ली पुग्नु पर्ने यो कस्तो खालको राजनीति हो नेपाली काङ्ग्रेसको?
जस्तो आजको दिनमा विनोद चौधरी नेपालका एकमात्रै अरबपति भनिएको छ,
हजुर,
उहाँ पनि संसद भवनको भित्रको जुन कार्य सकेर बाहिर निस्कँदै गर्दाखेरि चाहिँ पत्रकारहरूले प्रश्न सोद्धा उहाँले पत्रकारहरूसँग हिचकिचाएर भागेको जस्तो दृश्य पनि देखियो हामीले।
निराश देखियो, निराश मैले पनि हेरेको छु।
हेर्नुभयो त्यो भिडियो?
उनमा त्यो चमकै छैन विनोद चौधरीमा।
पैसाले के गर्दो रहेछ र मनोज सर? आखिर
पैसाले केही गर्दैन रहेछ, लुटेर ल्याएको पैसा हो नि,
अकुत सम्पत्ति हो त्यसो भए।
लुटेर ल्याएको पैसा हो, नेपाली जनतालाई चुसेको पैसा हो त्यो उसको, विनोद चौधरीको।
भनेको विनोद चौधरी पनि अब खोरमा हो त्यसो भए।
3 पुस्ता अगाडिको हिस्ट्री हेर्नु न, विश्वको फोर्ब्स पत्रिकाको 100 जना धनाढ्यभित्र पर्ने त्यस्तो के चाहिँ यिनले नेपालमा व्यापार गरे त? लुटको धन्दा गरेका छन्, नेपाली सम्पत्ति कब्जा गरेका छन्। अरुण चौधरीको कुराहरू बाहिर आइसक्यो, अर्को एउटा मन्दिरको कुरा बाहिर आइसक्यो, बाल मन्दिरको कुराहरू बाहिर आइसक्यो। यिनीहरू नेतासँग सेटिङ गरेर विदेशीको आशीर्वादमा यो देशमा लुटको धन्दा मचाएर व्यापार गरिरहेका थिए। हो, त्यो कुरो पनि बाँकी राख्दैनन्। यिनको बयान र विनोद चौधरीलाई सबैभन्दा पहिले जेल हाल्नुपर्छ अब रवि लामिछानेले। नो अप्सन, कुनै अप्सन दिनु हुँदैन, बुझ्नुभयो नि? र नाम मुछेका जति बालुवाटार जग्गा प्रकरणमा जसको नाम मुछेछ, ध्यान दिनुहोस्, एक नम्बरमा विष्णु पौडेललाई थुन्नुपर्छ। एक नम्बरमा
एमाले दिन्छ त्यसो भए।
माओवादीले कृष्णबहादुर महरालाई दिन्छ भने एमाले विष्णु पौडेललाई दिनु पर्दैन? उचाइ हाइट उयो होइन हो कि होइन? उप प्रधानमन्त्री गृहमन्त्री भइसक्यो मान्छे, हँ?
सत्य हो, सत्य
परराष्ट्र मन्त्री भइसकेको मान्छे, सभामुख भइसकेको मान्छे, विष्णु पौडेल भन्दा त म र राजनीतिक हाइटमा माथि भएको मान्छे, तपाईँको सभामुख भइसकेको मान्छे केपी ओलीले भाँजो हाल्नु हुँदैन यहाँ।
भनेपछि महराज्यू बस
तिमीहरूका नाङ्गा नाचहरू यही देख्छ नेपाली जनताले अब, बुझ्नुभयो नि। र प्रचण्डले छोड्दैनन्, रविले पनि छोड्दैनन्, सुन्नुहोस् न। र यो कुरो थाहा पाएरै मलाई लाग्छ केपी ओली गलेका हुन् र उनी प्लान बीमा छन्। जस्तै बदनाम नामहरूलाई अब हटाएर यङ बदनाम नभएकाहरूलाई नेपाल नेकपा एमालेमा अगाडि बढाउने योजनामा छन् भन्ने सुन्छु म केपी ओली।
जस्तो अहिले सरकारमा मन्त्रालयहरूमा गएका सांसदहरू नयाँ अनुहार मात्रै छन्। तपाईँकै कुरा लिँदै गर्दाखेरि चाहिँ भनेको केपी ओलीज्यूले नयाँ अनुहारहरूलाई अगाडि सार्नुको रहस्य भनेको चाहिँ जो भ्रष्ट र जो
हजुर, एमाले बचाउनु हो होइन, कुनै भ्रष्टलाई होइन, एमालेलाई बचाइराख्नु हो, मिसन 84मा बहुमत लिएर आएर प्रधानमन्त्री बन्नु हो उनको प्लान बी,
प्लान बी भनेको भ्रष्टहरू जसको नाम उछिएको छ उनी
उनको प्लान बी। अनि जस्तै अहिले गनाएका नेताहरूलाई जसरी प्रचण्डले थुनेका छन्, अरे यार प्रचण्डले आफ्ना उपाध्यक्षलाई, आफ्ना भूतपूर्व सभामुखलाई जेल हालिसके, उसका छोरालाई हालिसके, उपराष्ट्रपतिको छोरालाई हालिसके।
त्यसरी साइड लाउने हो। अब
सबैभन्दा पहिले त प्रधानमन्त्रीले आफ्नो पार्टीलाई सेक्रिफाइस गरायो नि त। अब एमालेको पालो होइन, अनि काङ्ग्रेसलाई बाँकी राख्छ। अनि अब प्रचण्डलाई काम गर्नबाट रोक्यो भने, गौरवजी, अब प्रचण्डलाई काम गर्नबाट रोक्यो भने, रवि लामिछानेलाई काम गर्नबाट रोक्यो भने यो देशमा नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई बत्ती बालेर खोजेर पनि भेटिँदैन। त्यसकारण यो प्लेटफर्म, यो बाटो बनाइसक्यो प्रचण्डले, यसमा खुङ्खार दिमाग लगाएका छन्। जति गरे भने पनि नि यिनीहरू जस्तो लुटतन्त्र त मचाएको हुन्, उसलाई त त्यसै पहिलेदेखि आरोप छ नि, बैङ्क लुटेको आरोप छ होइन, तपाईँको 70,000को हत्या गराएको आरोप छ, लिनु दिनु केही छैन, सकिसकेको पार्टी छ। यो पार्टीलाई पुनर्जागरण गराइराख्नलाई, गणतन्त्र बचाउनलाई प्रचण्डले यो गर्न सक्छन् र हरेक भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो टोकेको छ। ध्यान दिनुहोस्, मलाई लाग्छ यिनीहरू प्लेन चढेर भाग्ने तर्खरमा छन्। सारा बोर्डरमा सिआइबी खटाइसकेको छ को कहाँ भाग्छ भनेर, किनकि भाग्दा भाग्दै समातेको हो नि त महरा, थाहा छ कि छैन तपाईँलाई? काठमाडौँबाट भैरवा हुँदै त्यहाँबाट एउटा जीप, त्यसपछि अर्को जीप, अनि मोटरसाइकलमा चढेर जाँदाखेरि सिभिल ड्रेसमा गएर समातेको
भनेको गृहमन्त्रीले जुन भन्नुभएको थियो हामी होमवर्कमा छौँ भनेर भनेको कुरा चाहिँ सत्य देखिँदै गयो अहिले।
सत्य देखियो। स्याबास रविजी, I salute you, तपाईँलाई सलाम गर्दछु, तपाईँलाई सधैँ सलाम गर्न पाऊँ, यसलाई निरन्तरता दिनुहोस्।
जस्तो तपाईँले
कुनै माफिया नछुटोस्, कुनै भ्रष्टाचारी नछुटोस्, कुनै देशद्रोही गद्दार नछुटोस्। प्रचण्ड नै भयो भने उनको पनि फाइल खोल्नुहोस्, खोल्नुहोस्। मलाई लाग्छ प्रचण्डले यो अवस्थामा तपाईँलाई सहयोग गर्छन्। अहिले वास्तवमा सहकारी कुराको एक करोड जब सहकारी कुराको लिएर यो देशको खरबौँ भ्रष्टाचार गर्नलाई रविले थुन्छन् भने यिनलाई सात खुन माफ, माफ। त्यति ठुलो भ्रष्टाचार गरेका पनि छैनन् यिनले, रवि लामिछानेले। म उनको यही व्यवस्थालाई प्रमोट गर्ने, यही व्यवस्थालाई बलियो बनाउने नीतिको फेरि विरोध छु है, तर यही व्यवस्थाले पनि यदि राम्रो काम गरिदिन्छ भने त्यसलाई स्याबास हान्ने हो र राजाले पनि स्याबास रवि भन्नुहुन्छ तपाईँलाई। चिन्ता नगर्नु रविजी, काम गर्नुहोस्, भ्रष्टाचारी नेतालाई थुन्नुहोस्, किनकि गणतन्त्रमै राजतन्त्र हुँदाहुँदै जनताको नासो जनतालाई भनेर राजाले हाँसी हाँसी राजगद्दी छोडेका छन्। यदि विकास भइरह्यो भने यही देशमा नागरिक भएर गार्जेनसिप भूमिका खेलेर तपाईँले गरेको विकास हेरेर आनन्दको निन्द्रामा सुत्नेछ नेपालका राजा। गरेर देखाउनुहोस् रविजी, मर्न मार्न तयार छु तपाईँको लागि, तर खबरदारी हरेक पल जारी रहन्छ,
खुट्टा कमाउनु भएन।
खुट्टा कमाउनु भएन।
जस्तो तपाईँले भन्दै गर्दा अघि कृष्णबहादुर महराज्यू त पक्राउनै परिसक्नुभयो र विष्णु पौडेल अब पक्राउ पर्नुपर्छ भन्दै गर्नुभयो, त्यस्तै केही नामहरू होला नि, के लाग्छ तपाईँ एउटा नेपाली जनताकै हिसाबले भन्नुपर्दा यी व्यक्तिहरूलाई चाहिँ अब कर्याप जर्याप पार्नुपर्छ भन्ने कुरा,
अनि माधव नेपाल, बाबुराम भट्टराई बालुवाटार जग्गा प्रकरणमा भुटानी शरणार्थीमा केपी ओलीको नाम आएछ, आर्जु देउवा सबभन्दा पहिले अहिले आर्जु देउवा, मन्जु खाँड, यिनीहरूलाई झ्यापैका केही पनि नसोचिकन, कुनै नियम कानुन फाइल नखोलिकन समात्नुपर्छ। देखादेखि भ्रष्टाचारी छन् यिनीहरू, यिनीहरूको दैनिकी भ्रष्टाचारमा बित्छ, यिनीहरूको दैनिकी देशद्रोहमा बित्छ र देश विरुद्ध सम्झौता गर्न यिनीहरू हरेक महिना इन्डिया जान्छन् वा तपाईँको युरोपतिर लाग्छन् देश विरुद्ध सम्झौता गर्नलाई। यिनीहरू विरुद्ध कुनै प्रमाणको आवश्यकता पर्दैन, झ्यापै समात्ने क्या, जेल खोज्ने अनिखेरि प्रमाण दिने,
त्यसपछि अनुसन्धान गर्ने
पर्दैन हेर्नलाई अरू दायाँबायाँ कुराहरू। ठोक्नुहोस् रविजी, नेपाली जनताको साथ तपाईँलाई छ।
भनेको तपाईँले भन्दै
तपाईँका गार्जेन, अहिलेको त गार्जेन हो नि, देशको प्रधानमन्त्री भनेको त गार्जेन हो नि, तपाईँको गार्जेनको तपाईँलाई गो अहेड भन्ने आशीर्वाद छ यार रविजी।
योभन्दा भाग्यशाली समय कहिले जीवनमा तपाईँको जीवनकालमा आउने छैन। गर्नुहोस्।
सरस्वती हेर्दाखेरि हिजो माओवादीकै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भन्दा प्रधानमन्त्री प्रचण्डले रविलाई चाहिँ काम गर्न, गृहमन्त्री रविज्यूलाई चाहिँ काम गर्न सहजता दिएको जस्तो देखिएको छ सरसरी हेर्दा। त्यो
देखियो, उतातिर त काम गर्न दिएन नि त काङ्ग्रेसले, गर्न त खोजेको नि बिचरा नारायण काजीले पनि।
जस्तो गगन थापाहरूले यति बेला, गगन थापा, प्रदीप पौडेल लगायतका नेताहरूले यति बेला गृहमन्त्रीज्यूको राजीनामा मागिरहेको अवस्था छ।
यस्तो छ, गगनजीहरू अहिले यिनीहरूको राजनीतिको लगभग 30 वर्ष बिताए गगन थापाले, अहिले 48 वर्ष भए, यिनी 16-17 वर्षमा नेपालको राजनीतिमा आएका हुन्, यिनले 30 वर्ष बिताए, अहिलेसम्म 6 महिना जम्मा स्वास्थ्य मन्त्री भएका। रवि लामिछाने राजनीतिमा आएको 2 वर्ष पुगेको छन्, दुई दुईचोटि गृहमन्त्री भइसके। यिनको पपुलारिटीसँग जलेर बोलेका कुरा हुन्थ्यो नि, उनले बोलेको कुरा त्यहाँ गलत त छैन, तर ठुला माछा कराब्जा पारिरहेको बेलामा त्यो 1 करोडको लोन ठग्यो भनेर यो कुरो कोट्याउने होइन क्या। तपाईँको लक्ष्य के छ भन्दा सगरमाथा चढ्ने छ नि त, सगरमाथा चढ्ने छ लक्ष्य छ, अनि सानो भिरबाट यीबाट लडेर मर्छु कि भन्ने कुरा हुँदैन।
जस्तो अर्कोतर्फ चर्चा के हुँदै आइरहेका छन् भने भाउजू बचाउ अभियानमा चाहिँ गगन बोलिरहेका छन् भन्ने चर्चा भइरहेको छ।
होइन, म यो कुरो टुङ्गाइदिन्छु म, होइन त्यो बोल्दैन, त्यसमा चाहिँ गगनजी बोल्दैनन्। हेर्नुहोस्, उनी राजनीतिक रूपमा विपक्षीले बोल्न सक्ने कुराहरू बोलेका हुन्, उनको ठाउँमा उनी राइट्स नै छन् होइन। रविलाई आरोप लाउने ठाउँ त छ है फेरि, तर यो आरोप यो बेला लाउने होइन गगनजी, काम गर्न दिनुहोस् न। कि उनी अब भोलिको दिनमा प्रधानमन्त्री हुन्छन् भनेर अहिले नै तपाईँहरूलाई त्यो ऊ भएको
डर चलन
हिम्मत आँट त तपाईँले पनि गर्नु पर्थ्यो नि त रवि लामिछाने जस्तै होइन। त्यस कारणले यो सानो झिना मिसाउने कुरामा नगरौँ।
जस्तो
यी भ्रष्टाचारीहरूलाई जेल कोचे भने सुन्नुहोस्, ठुला भ्रष्टाचारीहरू, यी खरबौँका भ्रष्टाचारीहरू जस्तै आरजु देउबा, शेरबहादुर देउबा, अन्य काङ्ग्रेसी नेताहरू, एमालेका ठुला नेताहरू, यो खरबौँको भ्रष्टाचारी नेताहरू, खरबौँ लुट्ने भ्रष्टाचारी नेताहरू थुने भने त्यसको 5% हिस्सा मात्रै पनि सहकारीका पीडितहरूलाई दिए भने सकिन्छ, 1%ले पुग्छ।
1%ले पुग्छ होला।
त्यस कारणले रवि लामिछानेले त्यहाँ सोध्दैछन्, उनलाई थाहा छ यहाँ चाहिँ यस्तो जानी नजानी पनि कहिलेकाहीँ त्रुटि गल्तीहरू हुन्छन् क्या, बुझ्नुभयो नि। उनका गल्तीहरू छन् कि अहिले यो गल्ती कोट्याउने बेलै होइन, अहिले राम्रा कामको स्याबास दिने बेला हो।
जस्तो अहिले
राम्रो गरेका छन् स्याबास।
चर्चाको विषय के बनेको छ भने अब गृहमन्त्रीज्यू चाहिँ जीबी राईलाई ल्याउनको लागि चाहिँ सिआइबीलाई पूर्ण रूपमा तयार पारिसक्नु भएको छ। अबको छिट्टै नै अबको नेक्स्ट फाइल चाहिँ जीबी राईको हुँदैछ। त्यस पछाडि नेपाली जसले रवि लामिछानेज्यूलाई सहकारी ठग, सहकारी माफिया भनिरहेका छन् तिनीहरूको मुखमा चाहिँ बुझो लाग्छ भनिएको छ यति बेला।
होइन, अहिले त म त्यो सहकारी ठगमा पनि जान्न हो, उनलाई जम्मा 1 करोडको कुरा नै आएको हो, अहिले तिरेर पनि यिनी जान सक्छ, यिनलाई यिनले क्लियरिफिकेसन परेको पछि गर्लान्। अहिले ठुला माछा समाउने बेला हो क्या यो, कहाँ 1 करोडमा भने यहाँ खरब खरबमा भ्रष्टाचार गर्नेलाई समातिरहेछन्, अनि त्यो 1 करोडवाला कहाँ हात्तीको मुखमा जिराको कुरै नगरौँ।
जस्तो विनोद चौधरीलाई पक्राउ गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ अहिले?
अब बालबाला सांसद हुन्, त्योभन्दा पनि नेपालकै सबैभन्दा धनाढ्य व्यापारी हुन्, नेपालको राजनीतिलाई नै प्रभावित पार्न सक्छन्। उनलाई समाते भने रवि लामिछानेको सबभन्दा ठुलो सफलता हुन्छ, प्रचण्डको रवि लामिछानेको।
सरकार राजनीतिमा केही उथलपुथल के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुँदैन, आँट गर्नु, समाइहाल्नुहोस्, आँट गर्दा हुन्छ।
आँट गर्दा हुन्छ।
एक नम्बरमा झ्यापै समात्ने हो क्या, यो समातिसकेपछि अनि कुरा गर्ने हो,
जस्तो हिजोको दिनमा चाहिँ तपाईँहरू
केही गर्नै पर्दैन। 7 अरब ऋण मिना गरेको छ अघिल्लो 5 वर्ष अगाडिका सरकारले, त्यो किन मिना गर्न लाग्छ भने झ्यापै समाते हुन्छ क्या। विनोद चौधरीलाई अरू केही पनि गर्नु पर्दैन।